मैले हालेको तल तल मैले जुन हिजो अस्ति चाहिँ जुन जहाँ हाल्यो त्यहीँ आएको थियो कि अस्तितिर, तर आज त्यस्तो छैन कि।
अँ, आज पुरै बार्गेन भएको छ कि सर आज मार्केट यसो मैले नै पछिल्लो आज एनालाइसिस गरेको बार्गेन भयो।
अब बार्गेनिङ छ आज बार्गेनिङ छ,
अब भोलि चाहिँ अलिकति अब के अरे सेलरलाई अलिकति फकाएर लिन्छन्, लिन त यिनीहरूले लिन्छन्, नेचर लानै पर्छ माथि।
लिनु त लिनै पर्यो। अब अलिकति यिनीहरू सकेसम्म प्यानिक क्रिएट गरेर लिन खोजेको हो कि
अँ हजुर।
बजारमा हुने त त्यही नै त हो नि। नमस्कार शिलल सर, नमस्कार। फलो गरौँ न, एकअर्कालाई फलो गरौँ है। र मेम्बरसिप पनि लिनु पर्यो, फ्यान क्लबको मेम्बरसिप लिउँ। यत्रो 59जना हुनुहुन्छ, को कोले लिनुभयो। धेरैको हट ब्ल्याक भएको छ, ब्ल्याक भएको हटलाई पनि अलिकति रातो बनाऊ, लाइभ सेयर गरौँ। एनएफएस भन्नुभएको छ, एनएफएस एनएफएस हेरौँ है, मैले त हेरेको पनि छैन एनएफएस। एनएफएस एकदम सपोर्टमा आएको रहेछ। अब यो रिस्क लिने हो भने रिस्क लिने ठाउँमै छ, तर रिस्क चाहिँ तपाईँको प्रोपर रिस्क लिनुपर्छ। रिस्क म्यानेज गरेर लिनुभयो भने ठाउँमै छ, सपोर्टमै छ। अब यस्तो बेला सपोर्ट भत्किन पनि सक्छ, त्यही भएर रिस्क चाहिँ म्यानेज गर्नुपर्छ। ओभरअल फाइनेन्स पनि सपोर्टमै छ। फाइनेन्स पनि तपाईँको अब एकचोटि यो सपोर्टबाट रियाक्ट गर्नुपर्ने हो। फाइनेन्स सेक्टरै सपोर्टमा छ। 2200 तपाईँको 12 अहिले छ, 2200 2199देखि 2000को जुन स्ट्रङ सपोर्ट हो, 2000 भनेपछि त्यो एकदम सपोर्टमै छ। फाइनेन्स पनि, एनएफएस पनि सपोर्टमै छ, रिस्क लिने ठाउँमै छ। एनआरएम भन्नुभयो हजुरको, एनआरएम यो पनि सपोर्टमै आएको छ। 408देखि 408, 404देखि 410सम्मको जुन सपोर्ट लाइन हो, त्यहीँ लगभग अब 14 भनेको त्यो सपोर्टमै छ एनआरएम पनि। लगभग तपाईँको आरएसए 37, एमएसिडीले पनि एकदम स्क्विजिङ गर्दै गएको छ। यसमा पनि रिस्क लिने ठाउँमै छ, तर रिस्क म्यानेज गरेर रिस्क लिनु पर्यो, किनभने यस्तो बेलामा सपोर्टहरू तोडिने सम्भावना धेरै हुन्छ। त्यही भएर रिस्क चाहिँ एकदम प्रोपरली म्यानेज गर्नुपर्छ। सेल भन्नुभयो, एसएससिएल सेल सेल चाहिँ ठ्याक्क तपाईँ 270 71को यसलाई चाहिँ सपोर्ट ब्रेक भएको छ। यसलाई तपाईँको 60 65तिर हेर्दाखेरि ठिक होला, अन्त खासै त फरक होइन, 71 छ। नभए यिनीहरू चल्ने भनेको चाहिँ अलिकति साइडवेजमा अलिक चल्न गाह्रो हुन्छ यो। यसलाई चाहिँ अलिकति तपाईँको एउटा कन्फर्मेसन आइसकेपछि अनि त्यसपछि राम्रोसँग चल्ला यो, किनभने तपाईँको 2 करोड 90 लाख युनिट छ सेयर। फन्डामेन्टल त ठिकै छ, तर अलिकति माहौल अलिकति सेन्टिमेन्ट अलिकति आएपछि, मुभमेन्ट अलिकति आएपछि चाहिँ चल्छ अहिलेकै स्थितिमा भन्दा पनि। तर वाच लिस्टमा राख्दा हुन्छ। सन्ध्याकालीन नमस्कार, नमस्कार हजुर, नमस्कार। एसजिआइसीको खबर, एसजिआइसी, अब एसजिआइसीको त्यही हो, अब नेगेटिभ भएको कारण त अब अहिले नन लाइफको अब क्लेमहरूकै कारणले गर्दाखेरि अब नन लाइफहरू सबै घटिरहेकै छ। अब घट्ने पनि कतिसम्म हो भने अब धेरै त नघट्ला। अब यसलाई बिस्तारै बिस्तारै तपाईँको अहिले सर्ट टर्मको लागि भन्दा पनि अलिकति लङ टर्मको लागि चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। किन नन लाइफहरूको अब जसरी क्लेम आए पनि तपाईँको क्लेम सबै 100% अब उनीहरूले रिइन्सुरेन्स गरेको हुन्छ। अनि त्यसपछि तपाईँको फेरि बिजनेसहरू पनि त अब इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ हुइम फैलिएर बिजनेस बढ्ने सम्भावना पनि हुन्छ। फन्डामेन्टलहरू राम्रै छ, एकदम तल्लो रेन्जमा छ। अब यहाँबाट धेरै घट्ने त्यस्तो घट्ने भन्ने पनि अब अलि सम्भावना कमै होला। बिस्तारै बिस्तारै लिँदा हुन्छ, अलि लङ टर्मको लागि राम्रै हुन्छ। आरएसए पनि 29.68 भनेपछि आरएसए पनि तलै आइसकेको छ। लाइभ सेयर गर्दै जाउँ है, एकछिन लाइभ सेयर गरौँ। मेम्बरसिप नलिएकोहरूले मेम्बरसिप लिनु होला। कोइन छ भने चाहिँ यसो गिफ्टको त्यो माथिको जुन छ त्यो एरिया त्यसलाई पनि यसो गर्नु होला, जसमा कोइन छ उसले होइन, कोइन भएकोलाई मात्र यदि छ भने तपाईँहरूसँग। ठिक छ। अब यता गेस्टबाट के के गर्नुभयो यसो सुनाउनु न, अनुभवहरू सुनाउनु के छ। अब वाचमै हुनुहुन्छ कि अथवा किन्न पनि थाल्नु भएको छ कि? अब अलिअलि यो किन्ने बेला पनि हो है, खालि हेरेरै बस्ने बेला पनि होइन। अहिले अलिअलि किन्न थालेन भने तपाईँको ठ्याक्क के हुन्छ भने अब त्यो खेलाडीहरू अपरेटरहरू छिरिसकेपछि तपाईँको किन्न नपाउने अवस्था पनि हुन्छ कि। त्यही भएर पैसा सकाउने चाहिँ होइन, अलिअलि थोरै थोरै गरेर एकुमुलेट गर्ने कि, थोरै गरेर एकुमुलेट गर्ने। क्यास चाहिँ तपाईँको जगेडा चाहिँ राख्नै पर्छ, एकैचोटि नसिद्धाउने। अनि अलिअलि माथि गएको बेला फेरि अलिअलि थोरै बेच्ने, धेरै ग्रिडी पनि नहुने, त्यो गर्दाखेरि राम्रो हुन्छ। गेस्टमा भएको साथीहरूको केही जिज्ञासा अथवा केही छ भनेदेखि सेयर गर्न सक्नुहुन्छ है। मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला है। धेरैजनाले मेम्बरसिप लिनुभएको छैन, फ्यान क्लबको मेम्बरसिप लिनु होला। अनि हाम्रो चाहिँ वाट्सएप ग्रुप पनि छ, वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ है। वाट्सएप ग्रुपमा जोइन हुनुको लागि तपाईँको त्यो यो बायोमा चाहिँ मेसेज पठाउनु, डाइरेक्ट मेसेज पठाउनु होला क्युआर भनेर। अनि तपाईँलाई म क्युआर कोड पठाइदिन्छु वाट्सएपको, अनि त्यसपछि त्यसलाई स्क्यान गरेर जोइन हुन सक्नुहुन्छ। ल अरू सरहरूको पनि एनालाइसिस सुनौँ भन्नुभयो, ल माथिबाट ल सरहरूको पनि एनालाइसिस सुनौँ न त। क्युआर भनेर यहाँ नलेख्नु होला, यहाँ होइन, डाइरेक्ट मेसेजमा पठाउनु होला। यो लाइभ पछाडि म तपाईँलाई पठाइदिन्छु, यहाँको त कहाँ हराउँछ हराउँछ। ल गेस्टमा भएको साथीहरूको एनालाइसिस सुनौँ यसो एकछिन।
सर नमस्कार। सरहरू नमस्कार।
नमस्कार सर, नमस्कार। अनि आज के गर्नुभयो त सरले?
आज केही गरिनँ सर, अस्ति अलिअलि उठाइएको थियो, अब भोलि त्यसलाई सल्टाउनु पर्छ सर।
ए अस्ति उठाउनु भएको थियो
हजुर, अब भोलिसम्म फेरि उही त होला नि, ब्याक टु मङ्गलमान, त्यस्तै छाँटकाँट। तर आज भोल्युम कम छ सर, त्यो कारणले गर्दाखेरि भोलि त्यस्तो धेरै,
होइन नहोला, आज भोल्युम धेरै कम छ आज।
आज धेरै कम छ। भोलि अब लगभग अब क्लोजिङको प्रेसर पनि लगभग सकियो होला अब आजबाट त। भोलि 28 गते, अब भोलि बेच्नेले त अब पाउँदैन नि त, अब आजै हो,
आजकै होला, लास्टै होला।
आजको। अनि त्यसपछि कारोबार पनि कम छ, त्यो कारणले गर्दाखेरि भोलि राम्रै होला जस्तो लाग्छ हेर्दाखेरि। अब बिस्तारै त्यति धेरै प्यानिक भोल्युम नहोला। मुख्य कुरो अब भोल्युम अलिकति कन्सटेन्टली 5 अर्बभन्दा माथि नै अहिलेदेखि अहिले तत्काललाई मार्केटलाई चाहिँ एउटा रेन्जमा खेल्नलाई सजिलो हुन्थ्यो,
हजुर,
माथि स्टेबल हुनलाई सपोर्ट हुन्थ्यो भन्ने कुरा हुन्। मुख्य कुरो भोल्युमले साथ दिएन कि यतिखेर। अब हिजो आज त क्लोजिङको अब प्रेसरले गर्दाखेरि सेलिङ प्रेसर आयो, अब त्यसपछि त तपाईँको सहज रूपमा जानको लागि त भोल्युमले अलिकति राम्रै थोरैमा पनि 5-7 अर्ब त आइदिनु पर्छ कि, नत्र त मार्केटमा त सेलिङलाई पचाउने भोल्युमै हुँदैन तपाईँको। अनि
त्यही त
होइन, अब के छ आयाम सर खबर?
खबर ठिकठाक छ सर। यो क्लोजिङ भनेको असोज मसान्तको क्लोजिङ भन्नुभयो सरले?
हजुर, असोज मसान्तको क्लोजिङ आज सकियो जस्तो लाग्छ लगभग।
हो।
अब बेच्नेको खातामा नआउला अब सेटल गर्नलाई। हजुर हजुर,
लाइभ सेयर गर्दै जाउँ, कपी लिङ्क गरौँ, सेयर गरौँ।
अब यस्तै छ हजुर। मार्केट सुन्दर छ, अब अहिले तत्काललाई हेरेर भएन, कम्तीमा पनि 1-2 वर्षको अलिकति दूरदर्शिता राखेर मार्केटमा इन्ट्री गर्ने हो। अब हुन त ट्रेडिङ गरे पनि अब मार्केट पछिको स्थिति वान डेमा विकली हेर्ने अवस्थै छैन क्या अहिले। अहिले त कम्तीमा पनि 2-3 महिना पोजिसनल टाइपको ट्रेड गर्नुपर्ने जस्तो देखिन्छ क्या यतिखेर। गर्न त ट्रेडिङ होइन सर, ट्रेडिङ
हो, अहिले त ट्रेडिङको त छैन, ट्रेडिङको सेटअपै आएको छैन नि।
गर्ने नगर्ने होइन, ट्रेडिङको सेटअप आएको छैन।
हो,
ट्रेडिङको सेटअप चाहिँ कस्तो बेलामा आउँदो रहेछ सर, म यसो थोरै कुरा राखेँ है सर यसमा।
हजुर हजुर।
जब मार्केट चाहिँ तपाईँको चाहिँ नि एउटा रेन्जमा, यो चाहिँ डाउन ट्रेन्डको मार्केट हो कि, जब साइडवेजमा रहन्छ नि, जस्तो 2500बाट अथवा 2800 अथवा 2600बाट 2800, 2600बाट 2900, त्यो 1-200को रेन्जमा जब मार्केट तलमाथि खेल्छ नि, त्यतिखेर ट्रेडिङको सेटअप बन्छ कि। अब अहिले भनेको त मार्केट त डाउन ट्रेन्डको सेटअप हो। डाउन ट्रेन्डको सेटअपमा चाहिँ कसरी ट्रेडिङ गर्ने कि? अब जतिसुकै धुरन्धर, जतिसुकै विद्वान, जतिसुकै अनुभवी होइन, ट्रेडिङको स्मार्ट एकदम चाहिँ भेटरान प्लेयरले पनि अहिले ट्रेडिङ गरेर हिजो आज भनौँ न त्यति त्यो 10-20 रुपियाँ खानलाई पनि गाह्रो छ कि। त्यो कुनै कुनै स्टकमा तपाईँको चाहिँ त्यो अनुसारको चाहिँ जस्तो क्रेस्टमा अनि एनएमआइसीमा त्यो लकली त्यो बायरहरू हाबी हुँदा अथवा अपरेटर अथवा जे भने पनि त्यो सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि त्यो स्टक बढ्यो भन्दैमा चाहिँ ओभरअलमा चाहिँ यतिखेर चाहिँ होल्ड नै गर्ने बेला हो कि, होल्डै गर्नुपर्छ यतिखेर, अरू उपाय नै छैन।
Thank you, thank you.
त्यो कारणले गर्दाखेरि चाहिँ ट्रेडर हो भन्दैमा, स्मार्ट ट्रेडर हो भन्दैमा यतिखेर चाहिँ बटाबट ट्रेड गर्ने अवस्था चाहिँ छैन, सेटअप बनाएको छैन अरुण सरले भने जस्तो। कि चाहिँ अब अप ट्रेन्डमा जानु पऱ्यो मार्केट, कि साइडवेजमा 1-200 रेन्जमा खेल्न पऱ्यो तलमाथि। अब यो डाउन ट्रेन्डमा भएको बेलामा त एभरेज गर्ने, किन्ने, अनि माथि माथि किनेको छ भने अहिले चाहिँ वाक घटाउने, एभरेज गर्ने, थोरै थोरै गरेर किन्ने, अनि त्यसपछि फेरि एउटा लेभलमा माथि जाँदाखेरि अनि त्यसलाई बेच्ने, प्रफिटमा घटेको बेला किन्ने, रातोमा किन्ने हरियोमा बेच्ने, होइन, रातोमा किन्ने हरियोमा बेच्ने, एकदम सही लाग्यो कि यो चाहिँ।
हो,
घटेको बेला किन्ने, बढेको बेला बेच्ने भन्नुहुन्छ क्या सरले, एकदम सही हो कि। सानो सानो कुराहरू हामीले ख्याल गरिँदैन, गर्ने नै त्यही हो।
गर्ने नै त्यही हो नि। हजुर, त्यसको लागि क्यास चाहिँ रेडी गरेर राख्नु पऱ्यो कि, क्यास सक्नु भएन।
र अहिले जति प्यानिक बनाए पनि कित्ता चाहिँ जोगाइराख्ने होइन सर?
हो,
हजुर हो नि, किता चाहिँ देखाउनु, अब किता जोगाउनु पऱ्यो,
किता जगाउनु पर्यो, किता जगाउनु पर्यो, अनि धैर्यता पनि, क्यास पनि जोगाउनु पर्यो, अनि केही समय धैर्यतालाई पनि जोगाएर राख्नु पर्यो।
किता पनि जोगाउनु पऱ्यो, क्यास पनि जोगाउनु पऱ्यो, क्यास पनि अलिअलि जोगाउनु पऱ्यो। हो,
कहिले कहिले अब तपाईँको भनेको टाइममा मार्केटले रेस्पोन्स दिँदैन, सोचेको जस्तो हुँदैन मार्केट, त्यो त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तै छ हजुर। अब मलाई त के लाग्छ भने यो तिहार केही समय अझै त्यस्तै भएर अनि बिस्तारै सेन्टिमेन्ट पोजिटिभ हुँदै माथि जान्छ। अहिले मार्केटले तपाईँको एउटा घर बनाउँदाखेरि जब
अरुण सर,
हजुर सर, हजुर हजुर सर,
जग बलियो हुन्छ नि सर। हजुर भन्नुहोस् सर,
रमेश भाइलाई तानिदिनु न,
हजुर।
भन्नुहोस् भन्नुहोस्।
रमेश भाइलाई तानिदिनु न।
सञ्जय सरले केही कुरा राख्दै हुनुहुन्थ्यो, भन्नुहोस् सञ्जय सर।
ए होइन होइन सुमन सर, मैले डिस्टर्ब गर्न गरेँ, सरी है।
है मैले केही जान्दिनँ सर, म
रमेश भाइलाई तानिदिनु न। हवस्।
अँ, इन्भाइट गरेको छ।
त्यत्तिकै भन्ने हो। तपाईँहरू बोल्नुहुन्छ भने म चुप लगाएर बस्छु सुनेर।
ए होइन होइन, कहाँ यार, त त्यस्तो कुरो गरेर पनि हुन्छ। कति मजा आइरहेछ हजुरको कुरो सुन्न, एकदम सही भनिराख्नु भएको छ सर।
म सर हजुरको लाइभबाट नि अब त्यहाँ म त्यहाँबाट फेरि एकछिन यतातिर हाम्रो अरुण सरकोमा नि यसो जानु पऱ्यो नि त। सञ्जय सरले खासै खोल्नुहुन्न, आज पहिलोचोटि जस्तो लाग्यो सञ्जय सरले लाइभ खोल्नु भएको।
सञ्जय सरले आज खोल्नु भएको थियो?
एकैछिन यसो झस जुलुक्क
ए
जुलुक्क एकैछिन ट्रायल गर्नुभएको थियो होला सायद, एकछिन यसो होइन माइन्ड फ्रेस टाइम। अब भन्नु न हजुरहरूले बोल्नु
कन्टिन्यू गर्नु सर, कन्टिन्यू गर्नु, ठिक छ सर, कन्टिन्यू गर्नु।
होइन। अब ठिक छ, अब खासै भन्नु पनि केही छैन। मैले भन्न खोजेको चाहिँ अब जस्तो मार्केटले चाहिँ अब एउटा बेस चाहिँ अब लगानीकर्ताको सेन्टिमेन्ट्स भनेको नै बेस हो। जसरी घरको चाहिँ बेस जग बलियो हुन्छ, त्यसपछि घर माथि जति पनि थप्न सकिन्छ उसको क्यापेसिटी अनुसार थप्न सकिन्छ बेस अनुसारले। अब जस्तो सानो बेस भएको घरमा दुई तला थप्न सकिएला, राम्रो जग बनाएको छ भने 4-5 तला थप्न सकिएला। तर अहिलेको अवस्थामा मार्केटले चाहिँ बेस बनाइसकेको एउटा सपोर्ट लेभलमै आएर बसेको छ। अब यो समयमा यो लाइनमा केही समय खेलेर अनि त्यसपछि लगानीकर्ताको एकुमुलेसन टाइपको जुन भनौँ न, अब किताहरू एकुमुलेसन हुँदैछ, एकुमुलेटेड हुँदैछ किताहरू होइन। अब यो बेलामा अब यो सपोर्ट भत्काउँदै भत्काउँदै आएको अवस्था हो। अब यो लेभलमा आएर एकुमुलेसन गरेर केही समय यो लेभलमा खेलेर होल्ड भएर अनि त्यसपछि अनि बिस्तारै अनि माथि जानको लागि एउटा जग बसाल्दैछ मार्केटले जस्तो लाग्छ मलाई चाहिँ। बेस अलिक स्ट्रङ बेस बसाल्नको लागि यो लेभलमा छ अहिले, किनभने त्यत्रो सपोर्टहरू भत्काउँदै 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 आएपछि दुईवटा अप्सन हुन्छन् जस्तो लाग्छ कि मलाई माथि जानलाई, कि एग्रेसिभली भोल्युम आएर लगानीकर्ताको सेन्टिमेन्ट्स अचानक केही एउटा राम्रो अब जस्तो पोलिटिकल सिनारी होस्, अहिलेको मलम लगाउने भनेको पोलिटिकल सिनारीले हो होइन, पोलिटिकल सेन्टिमेन्ट पोजिटिभ भएर पोलिटिकल इम्प्याक्ट डाइरेक्टली त्यस्तो केही उथल पुथल भयो, जसरी जेनजीको आन्दोलनले नसोचेको उथल पुथल गर्यो, त्यस्तै केही एउटा अहिले कि जादुको छडी जस्तो पोलिटिकल्ली केही हुनु पर्यो। त्यो भएपछि लगानीकर्ताको सेन्टिमेन्ट बढ्दाखेरि कन्फिडेन्स लेभल बढ्छ, अनि त्यो अनुसारको होल्ड पनि हुन्छ, सप्लाई कमाउँछ, अनि भोल्युम पनि बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ सेन्टिमेन्ट बढेपछि त भोल्युम पनि बढिहाल्छ। लगानीकर्ताले किन्नलाई चाहिँ बाइङ भोल्युम बढेपछि त अनि तपाईँको चाहिँ नि सेलिङ भोल्युमलाई पचाउँदै माथि जाँदाखेरि बिस्तारै बढ्दै जाँदाखेरि 2-4 दिनपछि भोल्युम पनि इन्क्रिजिङ रेटमा, प्रोग्रेसिभ रेटमा इन्क्रिज हुन्छ होइन।
हो नि।
अनि त्यो इन्क्रिमेन्टल रेटमा इन्क्रिज हुँदै गएपछि चाहिँ त्यसको त्यो कि त्यसरी आउन पर्यो, एउटा त्यो वेबाट आउन पर्यो मार्केट तत्काललाई यो पहिलाको यो कति सपोर्ट भत्काउँदै आएको सपोर्टलाई तोड्नको लागि, नत्र भने यही रेन्जमा बिस्तारै बिस्तारै जाने हो भने चाहिँ बेस यो लेभलमा बेस बनाएर जग बनाएर अलिक बलियो स्ट्रङ पावरफुल तरिकाले चाहिँ भनौँ न एकोमुलेसन गरेर अनि बिस्तारै बिस्तारै बल्ल जानको लागि केही टाइम लाग्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको माहौलमा, अहिलेको सेन्टिमेन्ट सिनारीमा चाहिँ त्यति छिटो मार्केट माथि जान्छ भन्ने फेरि मैले त नेगेटिभ भन्न खोजेको होइन है, किनभने अब अहिले तत्काललाई चाहिँ अब तिहारपछि नै एउटा, किनभने धितोपत्र बोर्डबाट पनि अब कार्तिकको 29 गतेसम्म केही कुराहरू समाधान गर्ने र मङ्सिरको 15 गतेसम्म सम्पूर्ण त्यो बुदाहरू थिए नि 10-11वटा जति बुदाहरू, त्यो चाहिँ अब छिटो नै समाधान हुने भएपछि त अब अन्तिम लगभग अब अस्त्र जति सबै राष्ट्र ब्याङ्कबाट चाहिँ राम्रो पोजिटिभ म्यासेज आइसक्यो स्टक मार्केटको लागि, अस्त्र फालिसक्यो। अब धितोपत्र बोर्डबाट चाहिँ आउन बाँकी छ। धितोपत्र बोर्डबाट आएपछि चाहिँ आउनुभन्दा अगाडि नै अब सकारात्मक हुने देखियो भने मार्केटले एउटा चाहिँ छलाङ चाहिँ मार्छ। अब त्यसको लागि अब 1-1.5 महिना अझै तिहारपछि भनौँ न, अनि बल्ल मार्केटमा राम्रो आउँछ। त्यो भएर अहिले चाहिँ आफूसँग पैसा छ भने थोरै थोरै गरेर किन्दै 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 जाने, एभरेज पनि हुन्छ, वाक पनि घट्छ। घटेको बेला किनेपछि क्यापिटल गेन ट्याक्स पनि तिर्नु पर्दैन अलिकति बढ्दाखेरि, होइन। अब त्यो सबै कुराहरूले गर्दाखेरि हाम्रो अरुण सरले भने जस्तो बेनिफिटै बेनिफिट छ, आत्तिनु पर्ने जस्तो त केही छैन। अब माथि अब 2800 2900तिर बस्नु हुनेहरूलाई त अलिकति क्यासमा बस्नु भएको छ भने त यतिखेर उठाउने बेला हो नि त। मैले पनि अलिअलि गरेर उठाइरहेको छु थोरै थोरै, अब धेरै त पुँजी पनि छैन, अलिअलि यसो हल्का हल्का। हजुर यति नै हो हजुर, अब खासै त्यस्तो केही छैन।
हजुर, thank you I'm sir, Suman sir, thank you.
आइपिओ नभरेको
हाम्रो आइएम सरले माथि ट्रेजर बक्स राख्नु, हजुर ट्रेजर बक्स राख्नु भएको छैन?
हजुर आइएम सरले ट्रेजर बक्स राख्नु भएको छ।
हजुर हजुर।
हजुर
र आइपिओ नभरेको साथीहरूले भोलि 5 बजीसम्म टाइम छ क्यारे यो श्रीनगरको आइपिओ चाहिँ भर्नु होला।
ल आइपिओ भर्नु होला हो
आज त असोज मसान्तको प्रेसर पनि सक्यो होला नि त, होइन?
सकियो हजुर,
नि।
अनि आज भल्युम पनि देखाएको सेलिङको।
यहाँ हाम्रो एउटा क्वेसन सोध्नु भएको थियो विष्णु पौडेल सरले, एलबिबिएल एमएचएलको के छ सर रिसेन्ट कन्डिसन भन्नुभएको छ। के छ हाम्रो गेस्ट भएको सरहरूले भनिदिनुहुन्छ भने भनिदिनु होला एलबिबिएल र एमएचएलको के छ सुमन सर?
हजुर
यो एलबिबिएलको के छ हेर्नु भएको छ?
एलबिबिएलको त हेरेको छु हेर्न त, तर ल्यापटप एकैछिन टाइम लाग्छ, 20 सेकेन्ड ल्यापटप खोल्नुपर्छ सर।
ए ल ठिक छ।
एमएचएल चाहिँ हाम्रो सञ्जय सरले अस्ति हामीले थोरै कुरा गरेका थियौँ नि मन्दाकिनीको,
ए
सञ्जय सरले
हजुर हजुर।
सञ्जय सर एमएचएलको बारेमा यसो भनिदिनुहुन्छ कि?
अलि इलाबोरेट गर्नु न सञ्जय सर। म पनि अलिकति सञ्जय सरले भनेपछि अब लिने लिने तयारीमा।
हजुर
एमएचएल अब जुन तरिकाले करेक्सन गर्नुपर्ने हो आफ्टर लकिङ पिरियड खुलिसकेपछि त्यो लेभलको करेक्सन गरिसकेको छ सर। अब मैले आज पनि मैले बिएसडिसी, एमएचएल, केपिसिएल तिनवटालाई दाँजेर हेरेको थिएँ, कम्पेरेटिभ एनालाइसिस गरेको थिएँ।
हजुर
अनि एमएचएल चाहिँ ठिकै ठाउँमा पाएँ। मैले हिजो बाई पनि राखेको हो, अरुण सरलाई थाहा पनि छ होइन, हामीले कुरो पनि गरेका थियौँ, लाइभमै कुरो पनि गरेका थियौँ।
हजुर हो
अलिकति तल राखिएछ होइन, अरुण सर?
हो हो हो
53मा राखिएछ, 57मा राखेको भए मैले पाउने रहेछु, 53मा राखेको भएर मैले नपाएको। सर यो यस्तो हो, अब लकिङ नखुलेको स्टकहरू जुन अहिले आएर खुल्यो तिनीहरूले राम्रो करेक्सन गरिसकेको छ है सर। अब खाली कुरो कहाँनिर छ भनेपछि अब यसको फन्डामेन्टल फ्याक्टरहरू पनि राम्रो छ, 100 प्लस भनौँ न, 109 अथवा 113 दुईवटा मध्ये एउटा होला। बुक भ्यालु छ होइन, इपिएस पनि पोजिटिभ र एभ्री इयर 5%भन्दा माथि 6%को रेन्जमा तपाईँको डिभिडेन्ड क्यापेसिटी पनि छ।
हजुर
यस्तो स्टकहरू मैले धेरै र चुक्ता पुँजी सबभन्दा अर्को कुरो चुक्ता पुँजी तपाईँको 63-64 करोड मात्रै र 66% राइट पनि है। अनि तपाईँको 63-64 करोडको कम्पनी तपाईँको 66%को राइट अनि प्राइस चाहिँ यस्तो डिस्काउन्टमा पाउनु मेरो विचारमा नराम्रो बाई होइन।
हो
अब एउटा के चाहिँ नराम्रो सिनारियो के चाहिँ हुनसक्छ भनेपछि अब समग्र हाइड्रो सेक्टर नै चरम बियरतिर गयो भने गाह्रो छ पैसा कमाउन सर, यहाँबाट पनि होइन भने एमएचएल नकिन्नु पर्ने कुनै कारण चाहिँ छैन है सर मेरो पोइन्ट अफ भ्यूबाट। अब यो रह्यो तपाईँको फन्डामेन्टलदेखि बाहिरी कारण। अब भित्री कारण कुरोतिर आउँ। भित्री कुरोतिर आउँदाखेरि के छ भन्दाखेरि तपाईँको 400 कति 52तिर आएर त्यहाँबाट माथितिर होइन 447तिर आएको थियो, अनि त्यहाँबाट माथि गएको हो। एउटा लोवर हाई पनि सानो टाइम फ्रेममा लोवर हाई पनि कन्फर्म गरेको देखिन्छ। त्यसलाई भ्यालिड कन्फर्मेसन भन्नाले भ्यालिड एउटै भयो। त्यो दुइटै चाहिँ ठ्याक्कै यो एरियाभन्दा जुन ठ्याक्कै अस्तिको रिसेन्ट हाई छ त्यसलाई चाहिँ टपेर गयो भने हामी ढुक्क भएर किन्न सक्छौँ। अब नभए अलिकति ठ्याक्कै तपाईँ हामी म प्रायः जसो यो रुममा कुरो के गर्छ भने एउटै रेन्जमा सबै किता नकिन्ने कि दुईवटा तिनवटा पार्टमा किन्ने हो, त्यो पोइन्ट अफ भ्यूले किन्ने हो भने मेरो विचारमा यो टाइम चाहिँ बेस्ट टाइम हो बाइकको लागि है सर। यति राख्न चाहेँ।
Thank you sir. अनि हाम्रो सुमन सरले हेर्नुभयो एलबिबिएल?
ल्यापटप
सुमन सर?
एलबिबिएल भन्नुभयो होइन सर?
हजुर हो,
हजुर
ती बक्स फुट्ने बाँकी छ कि?
हजुर।
बक्स झुन्डिया छै छैन माथि?
बक्स बिकेन सर, बक्स बिकेन।
बक्स झुन्डिएर सबैले लगिसक्यो पैसा।
ए लगिसक्यो सर, बर्बाद भयो।
होइन, छ, अझै छ, अझै छ,
ल ल एउटा आयो, मलाई नि एउटा आयो।
ल बिकेन कि अझै?
मैले
आयो।
अझै अझै सञ्जय सर हान्नु त।
यो जान्ने होइन, सकियो सर।
मैले मिल्दैन सर, मैले मिल्दैन, अरू साथीहरूले हान्नुहोस् है।
अब यसमा के गर्ने सर? अब मैले फ्यान क्लबमै पठाउनु त होला नि, मैले पनि जान्दिनँ हौ टिकटकको के हो।
अँ, फ्यान क्लबमा पठाउने, त्यो फ्यान क्लबमा थिच्नु न।
यस्तो सर, यो त टेक्निकल एनालाइसिस भन्दा नि भास्ट रहेछ क्या सर।
बास रहेछ। मैले अझै पनि यो खासै मैले सायद इन्ट्रेस्ट
मलाई थाहा थियो, मलाई थाहा थियो मैले मिल्दैन भनेर, त्यही पनि सरले भन्दाखेरि मैले हालेँ होइन। मैले पाउँदै पाउँदिनँ किनभने चाहिँ मैले अलरेडी उसको जुन कोटा छ नि त्यो कोटा त बिहानै पुरा गरिसकेको छु, पाउनु पर्ने कोटा।
कति हुँदो रहेछ सर?
ए
त्यो फरक फरक हुँदैछ नि सर। पाकिस्तानीको चाहिँ के अरे उसमा लाइभमा जानुभयो भने छुट्टै हुँदो रहेछ, नेपालीहरूको यहाँ टिकटकले पनि हामीलाई हेपेको रहेछ सर।
हाइट हो हो हो, हेपेकै हो सर, हो। पाकिस्तान।
पाकिस्तानीकोमा त अब 50को रेन्जमा दिन्छ एक दिनमा होइन,
हजुर।
नेपालकोमा त 32, 32, 33 त्यही रेन्जमा दिन्छ सर।
आज मैले फाइन्ड आउट गरेको त्यो 35 कोइन रहेछ नेपालीको लागि,
त्यही भएर त मन्त्र सरलाई
ए
35 भन्दा तल।
बेलुका नपर्दो रहेछ, बल्ल थाहा भयो।
तर मैले 39वटा पाइसकेको छु है सर।
सञ्जय सर,
मैले आज 35बाट पाइनँ सर, आज मैले काउन्ट गरेको थिएँ एकदम नम्बर राखेर।
मैले अघि नै 39वटा काउन्ट गरेको, 39 पाइसकेको छु है सर।
सञ्जय सर,
ए मेरोमा चाहिँ 35 भन्दा आएन सर, अब त्यो आइडिया अनुसार पनि होला।
हजुर हजुर, I'm sir.
आज एउटा लाइभमा तपाईँ र म सँगै थियौँ, तपाईँ लकिएस्ट दुईवटा कोइन पार्नुभयो कि
कुन रुममा हो?
खै कुन रूपमा सर? एउटा लकिएस्ट भनेर तपाईँले दुईवटा कोइन पार्नुभयो कि त्यहाँ?
त्यही बिहानतिर पो होला नि।
ए म त्यस्तो रुमहरूमा त पारिरहेको हुन्छु सर, मलाई डर लागिरहेको हुन्छ ब्लक गरिदिन्छ कि भनेर, नत्र म पारिरहेको हुन्छु सर। 5वटा, 3वटा, 4वटा मैले पालिरहेको हुन्छु सर।
सम्झेँ।
मैले यस्तो सर, मेरो कोइनको कस्तो थ्योरी छ भने बिहानदेखि लिएर अलि त्यो यसमा फेरि टाइमिङको पनि फ्याक्टर रहेछ सर। यो मेरो अहिलेको जुन होइन त्योभन्दा पहिला जति ट्राई गरे पनि नपाउने।
ल, लाइभ सेयर गरेर पोइन्ट पर्छ है माथि, त्यो माथि पर्पल कलरको बक्समा लाइभ सेयर गर्नु होला।
अनि सञ्जय सर, यो कति हजार 1300मा हजारवटा कोइन पाइने हो र?
हजुर हजुर,
1300मा हजारवटा कोइन भनेर देखिरहेको थिएँ मैले कता कता।
ए पर्चेस गर्न मिल्ने
हजुर।
यत्रो थाहा भएन सर मलाई।
के त्यो फेसबुकतिर हो?
मैले आजसम्म पर्चेस चाहिँ मैले पर्चेस गरेको छैन I'm sir होइन, र त्यो गर्दा पनि नगर्नु होला है सर, त्यो एकदम त्यसमा पनि ठग्ने रहेछ हो, त्यसमा पनि स्क्याम गर्दो रहेछ, ठग्ने गर्दो रहेछ।
त्यो धेरै स्क्याम हुन्छ सर, त्यो स्क्याम हुन्छ, त्यहाँ स्क्याम गर्छ।
त्यो चाहिँ नगर्नु होला सर। बरु गर्ने के भनेपछि हो तपाईँले जुन भन्नुभयो नि, हामीले गर्ने के भने एक से एक यस्ता ऊहरू छ, ग्रुपहरू छ प्रशस्तै सर। एक दिनको जुन लिमिट छ नि त्यति कोइन त हामीले 1-1.5 घन्टा जति अलिकति कन्सन्ट्रेट गऱ्यौँ भने त्यसले एउटा फाइदा पनि गर्दो रहेछ सर, मेडिटेसनको काम गर्दो रहेछ क्या सर। मलाई चाहिँ त्यो गरेको छ है सर,
हो सर, ट्याप ट्याप गर्दाखेरि त्यो हो।
ठ्याक्कै 3वटा 4। हजुर हजुर, मेडिटेसनको जस्तै वर्क गर्दो रहेछ एकदम। ब्रेन चाहिँ तपाईँको 1 घन्टाको लागि यस्तो मजाले उपाय गर्छ कि त्यो कुन टाइममा कहाँनिर, जस्तै 4 मिनटमा मैले 3वटा रुम त मजाले चारेको हुन्छु कि, र 3वटै रुममा पारेको हुन्छु, त्यो टाइमिङ मिलाएर गरेको हुन्छु होइन। त्यो ठिकै छ, त्यसको लागि हामीले त्यो सब गर्नु परेन सर, किनेर चाहिँ नगर्ने सर।
अलरेडी स्टप लस गर्दा गर्दै वाक्क दिक्क भएको छ सर, त्यो अझै त्यो कोइन पनि किन्नु पऱ्यो भने हो त्यो त नगर्ने सर, फ्रीमै जति आउँछ गर्ने नत्र नगर्ने सर।
किनेर गर्नु हुँदैन। हो त्यही त, त्यो तपाईँको त्यो फलोवर्स बढाउने अनि त्यसपछि त्यो के के गर्ने भनेर त्यो फेसबुकमा त्यो एडहरू दिन्छ होइन, तपाईँको त्यहाँनिर चाहिँ धेरै स्क्याम हुन्छ भन्ने सुनिरहेको छु है मैले।
सर यो युट्युबलाई पनि मोनिटाइज गर्न त राम्रोसँग गर्ने हो भने हुँदो रहेछ नि सर है।
ए हो, त्यो चाहिँ हो सर है।
युट्युबको हुन्छ मोनिटाइज।
युट्युबलाई पनि मोनिटाइज गर्नु पऱ्यो। अब हामीसँग यहाँ यत्रो साथीहरू जोडिनु भएको छ हाम्रो, यसो गएर अलिअलि दुःख गरेर सब्सक्राइब गरेर लाइक गरिदिनुहोस् न हो। अलिअलि भिडियो हालेका छौँ हामीले होइन अरुण सर?
हो हो एकदम हो।
होइन, लास्टै लेजी हुनुहुँदो रहेछ क्या हाम्रो सेयर मार्केटका साथीहरू लास्टै लेजी के।
एसपिडिएलको हाम्रो दिपेश रौनियारजीले एसपिडिएलको भनिदिनुहोस् भन्नुभएको छ। के छ सञ्जय सर, एसपिडिएलको केही थाहा छ, भनिदिनुहुन्छ कि?
छैन सर, हजुरले नै भन्थ्यो, तर यसमा सेलिङ छ है, अलिअलि विचार पुर्याउनु होला, यति भनिदिन चाहेँ सर मैले।
एसपिडिएलमा सेलिङ आइरहेछ। अब यो 386को तपाईँको सपोर्ट छ।
अरू त टेक्निकल हजुरले हेर्नुहोस् है, मैले बाई एन्ड सेल मात्रै।
386को यो सपोर्ट चाहिँ यसले ब्रेक गर्यो भने चाहिँ अलिकति हुनु होला, अलिक चनाखो भएर बस्नु होला। अब तपाईँको के हो, अब पुरानो हो कि अथवा नयाँ किन्न लाग्नु खोज्नुभयो कि? नयाँ किन्न लाग्नु खोज्नुभयो भने अहिले नकिन्नु, वेट गर्नु। पुरानो हो भनेदेखि तपाईँको 340को स्टप लस पोइन्ट राखेर तपाईँ होल्ड गर्दा हुन्छ। अनि हाम्रो नवराज सर के छ हालखबर? खै बोल्नु नै भएको छैन त, बोल्न मिल्छ मिल्दैन, व्यस्त हुनुहुन्छ क्या हो?
नवराज सर त अब ए सर अब बिजी हुनु होला नि त।
अहिले त कोही छैन, मजाले बोल्न सकिन्छ नि, बोलेन अब बोलिरहेछ नि, अब त्यही त हो नि मार्केट त। अब
नवराज सरले आज हाल्नु भएको थियो नि एउटा भिडियो, दामी भिडियो हाल्नु भएको
मार्केट तल माथि तल माथि गर्छ।
आज पनि ब्याचलरै हो तपाईँ?
थियो।
अब ब्याचलरै हो एक दुई दिन अझै।
आइपिओले के गर्ने एसपिडिएलमा? ए आइपिओ त के गर्ने, आइपिओ त 100 रुपियाँ त हो नि, के टेन्सन भयो आइपिओको त?
आइपिओ पार्ने, बेच्ने नि, के गर्ने।
नाफा छ अब, नाफा भए बेचिदिने, झर्न थाल्यो भने बेचिदिने, त्यही त हो नि, के डर भयो र आइपिओको त,
माथि जान्छ त्यही बेलामा बेचिदिनु न।
बेचिदिने, त्यही हो।
बाई गरेरलाई पो गाह्रो भयो त।
अब भोलि मार्केट बढेपछि, भोलि मार्केट बढ्छ, भोलि मार्केट बढेपछि बेचिदिनु होला के भएर।
आइपिओलाई त के डर भयो?
विष्णु सर पनि आउनु भएको रहेछ, विष्णु पौडेल सर।
आज सञ्जय सरले केही पनि किनबेच गर्नु भएन सर।
तलबाट हाम्रो सरहरू कोही होइन एनालाइसिसहरू गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला। आफ्नो एनालाइसिस आफ्नो देखाउनु छ, केही सुनाउनु छ, ज्ञान बाँड्दाखेरि बढ्छ, तपाईँले केही जान्नु भएको छ भने भ्युवरहरूलाई केही सहयोग हुन्छ। तलबाट त्यस्तो छ भनेदेखि रिक्वेस्ट पठाउनु होला, माथि तानिहाल्छौँ हामी।
नवराज सर, मैले आज त्यही मेरो एउटा ट्रेडिसनल स्टक छ, म अलिअलि किता एकुमुलेट गरिरहेको छु एनएलआइसी।
एनएलआइसी
हजुर
त्यो हजुर, त्यो आज पनि थपियो, अघि नै पनि भनेको थिएँ। त्यति हो सर। त्यो बाहेक एउटा के चाहिँ थपेको थियो जस्तो लाग्छ, त्यो हेर्नुपर्छ मेसेज अहिले
एक दुई दिन अगाडि किन्नु भएन क्या अरे, नत्र हिजो बेच्न पाउनुहुन्थ्यो, आज बेच्न पाउनुहुन्थ्यो।
के
छ सर, मसँग छ एनएलआइसी।
होइन, एक दुई दिन पहिला अलिकति किनेको भए तल रेटमा किनेर आज बेच्न पाउनुहुन्थ्यो नि, आज हिजो कि बेच्न पाउनुहुन्थ्यो भन्नु खोजेँ।
ए उहाँले त बेचिरहनुहुन्छ नि दिनदिनै, उहाँ त एक्सपर्ट हो नि त्यसमा।
ए डेलीको होइन, त्यस्तो एक्सपर्ट त होइन, तर डेलीको बाई र डेलीको बाई चाहिँ छ।
अनि राज्यलाई धेरै कर तिरिराख्नु भएको छ।
हो
करको त कुरै नगर्नु सर, आफ्नो जेबीमा 1 रुपियाँ हुँदैन।
अहिले त कर कसले तिर्छ र, अहिले त कर कसले तिर्छ, उल्टै राज्यसँग लिन्छ नि, कहाँ कर तिर्छ अहिले।
होइन होइन नवराज सर, यस्तो हुँदो रहेछ नि त। हाम्रो मेरो छोराको एउटा एकाउन्ट छ, मैले गत वर्ष हिसाब गरेँ, त्यो नेपाल सरकार र ब्रोकर कमिसन दुइटै मिलाएर जति तिनीहरूले खाए त्यति मात्रै बचेको थियो मेरो एकाउन्टमा सर। त्यो अनि त्यो ब्रोकर केटाहरूसँग कहिलेकाहीँ कुरो पनि हुन्छ, ए भाइ तिमीहरूको स्यालेरी त मैले तिर्दा रहेछु त यार, मेरो कुरो मान न, के गर्छस् त्यो विनोदको कुरो सुनेर भन्यो नि सम्म भनेको सर मैले।
त्यही भएर सञ्जय सरलाई इन्फर्म गरेको खै सञ्जय सर हजुरलाई त्यही भएर
तर त्यतिखेर त फेरि मौसम पनि राम्रो थियो सर, त्यो गत वर्ष असार मसान्तमा नि सर होइन,
मार्केट भोलि के होला?
राम्रै चलेको थियो ट्रेडिङ।
भोलि अब यस्तै साइड चाहिँ अलिअलि बढ्ला,
मार्केट भोलि अलिकति बढ्छ के होला र, घट्ने ठाउँ छैन तल।
हल्का बढ्ला। हात्ती के होला भन्नुभयो हात्तीको?
भोलि त भोलि बढेर बरु बिहिबार अलिकति सेल आउँछ जस्तो लाग्छ अनुमान।
हात्ती चाहिँ के नहोला है सर, हात्तीको सुँड चाहिँ अलिकति बिरामी पर्यो सर। नेपाल दितो सेबोनले चाहिँ हात्तीलाई नराम्रै गरी लखेट्यो सर, त्यसले गर्दा त्यो हात्ती बिचरा बिरामी परेको छ। अब त्यसलाई चाहिँ अलिकति काहीँ न काहीँबाट या त ब्याकअप चाहियो, होइन भने फेरि अर्को कुरो सर, हात्तीको त के अरे त्यो के अरे लकिङ खुल्ने बेला पनि भयो होला नि सर, प्रकाश सर, त्यो चाहिँ विचार पुर्याउनु हो है, किनभने त्यो त 50 रुपियाँको कम्पनी हो नि, हो त्यो चाहिँ विचार पुर्याउनु होला। उसको सुँड चाहिँ नराम्ररी भाँच दिएको हो सर, त्यसले जब ट्रेडिङ गर्न पाउँदैन त्यो सेकेन्ड्री मार्केटमा त्यसले
सुँड भाँचेको होइन, दाँत भाँचेको भन्नु न सर।
दाँत भाँचिएको हो। जब उसले सेबोनले चाहिँ
सही
दाँत भाँचेको
जब सेबोनले चाहिँ उसलाई
होइन,
त्यही
चाहिँ तिमीले चाहिँ के अरे स्टक मार्केट सेकेन्ड्री मार्केटमा सेयरहरू किन्न पाउँदैनौ भने नि सर, त्यहीँबाट हो त्यसको उल्टो दिन सुरु
ठिक हो।
दाँत भाँचिएको,
भएको।
सुनबाट पानी खाने हो परे,
हजुर, दाँत भाँचिएको।
बुढो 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 बनाइदियो हात्तीलाई।
सुनले पानी तानेर खाने हो।
त्यो चाहिँ
अब एक त हजुर, एक त 50 रुपियाँको कम्पनी थियो हजुर।
हाम्रो काकाहरूको कि है सर त्यो?
काका पनि हाम्रो यताबाट स्वतन्त्रबाट चाहिँ जानुभएको थियो के अरे,
हो,
हरि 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 ढकाल।
होइन होइन, केशव कोइराला।
केशव कोइराला काका हजुर।
हजुर हजुर, उहाँ चाहिँ के अरे उसमा जानुभएको थियो कोर कमिटीमा, तर पब्लिकबाट।
पब्लिकबाट
तर खास गरी त्यो सेभनको त्यो डिसिजन पछि हात्तीमा चाहिँ अचानक स्थिति चार्मिङ चाहिँ फेडअप भा हो। मैले साथी एक दुईजना साथीले मेसेज पनि गरिदिया हो, मसँग पनि थियो, मैले नै फालेँ, साथीहरूलाई पनि फाल्न लगाएँ। किन भनेपछि एक त अब फन्डामेन्टल फ्याक्टर पनि कमजोर हुँदै गयो र अर्को कुरो तपाईँको एक वर्षपछि लकिङ पनि छ। अर्को कुरो के हो भने प्रकाश सर, अहिलेको बजार पहिलाको बजारभन्दा धेरै मेच्योर्ड छ है कुनै कुनै मायनेमा। त्यो कुन मायने हो भने जस्तै कुनै कम्पनीको लकिङ खुल्न लागेको छ भने बजारले 6-7 महिना पहिल्यै रियाक्ट गरेको देखिन्छ। त्यो कुराहरू चाहिँ तपाईँको पहिलाभन्दा धेरै हेल्दी भएको छ है।
हो
तपाईँको हाइड्रोको जुनसुकै स्क्रिप्टहरूलाई उठा,
त्यही त, यहाँनिर पहिला पहिला लकिन पिरियड खोल्न लाग्यो भने प्रमोटरले बढाउँथ्यो, अब त्यो बढाउने सिस्टमै छैन, सिस्टमै छैन।
हजुर हो, यति धेरै तल हो सर। त्यो लकिङ खुल्नुभन्दा पहिला बरु त्यो लकिङ खुल्दा दिनसम्म त लो लगाइसकेका हुन्छ नौरा सर। मैले बिएसडिसीमा लकिङ खुलेको दिन किनेको हुँ, त्योभन्दा 2 दिन पहिला किनेको हुँ, लकिङ खुलिसकेको दिन किनेको हुँ, बारम्बार त्यसमा 3 चोटि ट्रेड गरे हो सर। लकिङ खुल्नुभन्दा 3 दिन पहिलादेखि पछि 10 दिनसम्म, त्यसपछि फेरि म साइड भएँ हो। अहिलेको बजार सर अलिकति मजाको चाहिँ भएको छ है सर। त्यो के हो भनेपछि भविष्यमा के न्युज आउँदैछ त्यसलाई मार्केट प्राइसले डिस्काउन्ट गरिदिने क्या। त्यसले गर्दा यो कुराहरूलाई पनि विचार पुर्याएर हात्तीमा चाहिँ हात्ती राम्रो स्टक हो है।
हो।
फेरि अर्को बुल बजारको लागि यो स्टक चाहिँ मेरो फर्स्ट टप 5मा चाहिँ पर्छ सर। तर त्यो अर्को बुल भनेको एउटा बियर पनि त आउनु पर्यो। त्यो बियरमा मैले हेर्छु कहाँसम्म आउँछ, त्यसपछिको त्यो राम्रो स्टक हो। लङ टर्मको लागि पनि सर राम्रो स्टक हो, किनकि 10-12% बोनस मिलाएर दिइराखेकै छ र उसँग तपाईँको पुराना स्टकहरू पनि छ होइन, आइपिओका सेयरहरू पनि टन्नै छ। तर तत्कालको लागि त्यसमा जुन क्रिम थियो नि माथि, दहीको माथिको क्रिम हो, त्यो क्रिम चाहिँ सेभोनले खाइदियो सर। अब त्यो अलिकति तलको त अलिक खट्टै हुन्छ नि सर, त्यति भन्न चाहेँ।
अब मार्केट कता जाला भन्नुभयो सीता लामा। मेम्बरसिप जोइन गर्दै जाउँ है, एकछिन मेम्बरसिप जोइन गर्दै जाउँ, लाइभ सेयर गरौँ, ट्याप ट्याप पनि गर्दै जाउँ। आजसम्म 1 लाख पनि पुगेन त।
हेम सरलाई माथि हेम सरलाई।
ल हेम सर माथि आउनुहोस्, नतान्नु भन्नुहुन्छ त।
आजकल यस्तो गर्नुभयो, नतान्नु भन्नुहुन्छ, आउनु न आउनु।
यो जाडो भएर सिरक ओढ्नु भयो होला अब माथि, त्यही भएर नतान्नु भन्नुभएको छ, जाडो हुन्छ भनेर।
म बल्ल बेसी सर आइपुगेँ अरे, उहाँ त हिँडेको हिँडै हुनुहुन्छ नि, त ठुलो खतरा प्रोजेक्टमा लाग्नु।
ए उहाँ उता घुम्न
ए
ल हाम्रो सीता लामाजी आउनुभयो।
जानुभयो क्या?
हजुर, हजुरको के जिज्ञासा थियो कि सीता लामाजीको?
नमस्ते सम्पूर्णमा।
हजुर नमस्ते।
नमस्कार नमस्कार।
ए यो के अरे मार्केटले के कस्तो, म त हिजोबाट चाहिँ अलिकति रिकभर होला कि जस्तो लागिरहेको थियो, फेरि आज पनि उस्तै समस्या त जस्तोको त्यस्तै छ जिउँदै अझै।
मार्केटले खेलाउने भयो हामीलाई म्याम, त्यही हो अब समस्या त्यही छ, के गर्ने के गर्ने।
स्टप लस गरिएन पहिल्यै, अहिले चाहिँ अब धेरै नै।
त्यति सजिलो गरी पैसा पैसा कमाउन दिएदेखि सबै मान्छे सब धन्दा छोडेर सेयर मार्केटमा आइहाल्थे नि, किन अरू काम गर्नु पर्थ्यो र त्यो तातो घाममा किन भारी बोक्नु पर्थ्यो र? सबै चिजहरू यस्तै हो। घाम छाया भनेको यही हो, घाम कहिले घाम हुन्छ कहिले छाया हुन्छ, सबैलाई अब छाया छ।
बिडिसी के छ सर भन्नुभयो। बिडिसीको
अब यस्तै गरी अब आफ्नो हिसाब किताब लिएर बिस्तारै हिँड्नुपर्छ नि।
भूगोल बिडिसी सपोर्टमै छ।
आज
हजुर, अब फन्डामेन्टल चाहिँ अलि नेगेटिभ छ यसको, नेटवर्क पनि 48 मात्र छ। अब यो अलिकति खेलाडीको स्टक हो, अब अलि हेरेर गर्न सक्नुहुन्छ। लो क्यापै हो, अल्ट्रा लो
अब एक दुई महिना धैर्य धारण गरेर बस्नु पर्यो, यसो हेरेर धैर्य धारण गरेर बस्नु पर्यो।
10 लाख मात्रै छ। अलि हेरेर गर्न सक्नुहुन्छ, त्यो सपोर्टमै छ बिडिसी। रिस्क म्यानेजमेन्ट गरेर गर्न सकिन्छ, यसो हेर्नु न।
अरुण सर, आजको बजारको हिरो त हाम्रो हेम सर हो, तर उहाँ अझै बेसी सरतिरै हुनुहुन्छ।
हो, अब उहाँ काठमाडौँ के अरे चितवन आइपुगेपछि
उहाँसँग त्यही त, उहाँसँग एनएमआइसी पनि छ, क्रेस्ट पनि छ, ओएमपिएल पनि छ।
के होला,
अनि आजको विनर त
मजा आछ भनेर लेखिरहनु भएको छ। हो, उहाँ नै हो, उहाँलाई एकदम मजा आइरहेछ, स्टक चलेको छ मजा।
त्यही त, आजको विनर हो, आजको विनर त हेम सर हो।
हो, हिजो र आज रे।
यो सीता म्यामको चाहिँ के रहेछ, नेट चाहिँ धेरै तल आइसक्यो।
एनएमआइसीमा मलाई एनएमआइसीमा सर्किट लागेको 3 महिनापछि सर्किट, 3 महिनापछि सर्किट लागेको होला है।
हजुर, कुनको एनएमआइसीको?
एनएमआइसीमा 3 महिनापछि सर्किट लागेको होला।
3 महिना जति हो, त्यस्तै होला।
एनएमआइसीमा भोलि अलिकति सेल आउँछ, आज पनि सेल आयो, भोलि पनि अलिकति सेल आउँछ एनएमआइसीमा त।
सीता म्यामको हजुर
आरएसआई 60को हाराहारीमा पुगेको छ, 30बाट उठेर 60को हाराहारीमा पुगेको छ।
आउनु सक्छ।
त्यस कारणले आज पनि अलिकति सेल आयो, भोलि पनि अलिकति सेल आउँछ। अब 40बाट आरएसआई 40बाट उठेको भए 60 प्लसमा गएर सेल आउँथ्यो, तर 30बाट उठेको हुनाले त्यो 60बाटै आउँछ। अब 60 त किन 57 आरएसआई छ, 57बाटै आइसक्यो अलिकति।
एनएमआइसीको डेली आरएसआई 57 मात्रै छ र सर?
हो, आज 57 थियो।
57.10 छ,
अब त्यो 30बाट उठेर 57 पुगेको हो नि, भनेको त 30 पोइन्ट आरएसआई बढेको छ। अनि 30 पोइन्ट बढेको भनेको त सेल जोनलाई टच गरिहाल्यो नि।
लेभल 4 पुग्नु भएको छ। सन्तोषजीलाई बधाई छ है।
यो केक कसरी आउँछ? मेरोमा त कहिले पनि केक आउँदैन यस्तो।
कहिले नै आउँदैन, तपाईँ लेभल बढेपछि आउँछ।
लेभल बढेर 12 पुगिसक्यो, कहिले मैले केक देखाएको छैन।
तपाईँको त्यहाँ क्लेम तपाईँ हो र, तपाईँको यहाँ टक्क देखाएको बेला आउँछ कि त्यो।
हेर्नुहोस् त,
यहाँ तपाईँको आज खै छैन नि त आएको, तपाईँ क्लेम गर्नुभयो?
खोइ के के क्लेम गरेको के त्यही त आएन भनेको नि। आज 11 क्रस भएर 12मा गयो,
अच्छा आज
अनि सेलिब्रेसन गर्नुपर्ने नि त नवराज सर।
ल तपाईँले
खै कसरी गर्ने हो?
जुन दिन लेभल अप भएको हुन्छ त्यो दिन सेलिब्रेसनमा थिच्नु होला, सेलिब्रेसनमा थिच्नु होला अनि आउँछ सर।
अफ भएको दिनमा हुन्छ कि
आजै 12 पुग्यो हो।
अनि एस्किप अनि स्किप it अथवा मेबी लेटर अनि सेलिब्रेट it भनेर आउँछ नि त।
आज पुगेको तपाईँको देखाएको छैन त्यहाँ।
अनि त हजुरले मेबी लेटर भन्ने थिच्नु भयो होला।
अब के होला भन्नुभयो।
खै के के थिच्यो, के के थिच्यो।
अब मार्केट होइन बिस्तारै तपाईँको हजुरको कुन कुन स्टक छ के छ होइन, अब त्यो स्टक वाइज अलिअलि अब जान्छ। अहिले साइडवेज मार्केट हो, त्यस्तो तपाईँ त्यस्तो आत्तिनु पर्दैन। तर के भने जहाँ पाए त्यहीँ किन्नु भएन। अब तपाईँले कसरी किन्नु भएको छ त्यो चाहिँ अब अघि माथि आउनु भएको थियो क्यारे, बोलेरै भन्नुभयो भए अलिक सजिलो हुन्थ्यो। आउनु न, फेरि खाली नै छ, तपाईँको जिज्ञासा के छ माथि आउनु न, माथि भए सजिलो हुन्छ।
ए सीता म्याम माथि आउनु त, माथि नै कुरो गरौँ न अलि जक हो, माथि आउनुहोस् अनि कुरो गरौँ।
ल अनि सर पनि आउनु भएको छ।
अरू जेसुकै भए पनि एनआरआइसी चाहिँ नबढोस्, 1000मा किनेर कस्तो भइरहेछ यहाँ आफूलाई भन्नुभएको छ।
हजुर
के भने?
हजुर, कस्तो खालको स्टकहरू छ सीता म्याम तपाईँसँग?
मसँग त ओभरअल सबै छ। मसँग लाइफ इन्सुरेन्स छ, नन लाइफ इन्सुरेन्स छ, हाइड्रो पनि छ, अब तपाईँको मसँग ब्याङ्क पनि छ, मसँग नभएको भने कुनै पनि छैन, सबै छ।
हजुर
तर मैले हिजोको मार्केट हेरेर आज किन्नु चाहिँ अलिकति गल्ती गरेछु कि जस्तो पनि लाग्यो।
हजुर,
हुन त राम्रै छ, प्राइस रेन्ज त राम्रैमा किनेछु, त्यस्तो नराम्रोमा त छैन। र पनि आज चाहिँ मैले फर्स्ट आवरमा किनिहालेँ कि, त्यही भएर अलिक
ए आज मात्र, आज कति किन्नुभयो म्याम?
आज किनेर गल्ती हुँदैन,
आज अलिअलि किनेछु होइन, मेरो एभरेजिङ गरेको हो, किनेको भन्दा नि पहिलाको पनि छ, अनि त्यसमा एभरेजिङ गरेको कम्पनीहरू।
भन्नाले आफ्नो पोर्टफोलियो। हजुर हजुर। ए अनि धेरै राम्रो गर्नुभएको छ त म्याम।
ठिक छ त, त्यसमा त राम्रो गर्नुभएको छ, त्यसमा त एकुमुलेट जोन नै हो नि त यो त।
एभरेजिङ गरेको म धेरै समय भइसक्यो, म 2017देखि लागिरहेको छु बजारमै। म यसो
हजुर।
ए हजुर हजुर
हेर्दैछु कि यता कता कता के के भइरहेछ भनेर हेर्दैछु।
ए धेरै राम्रो, धेरै राम्रो गर्नुभएको रहेछ।
धेरै भएको छैन, 2017देखि लागिरहेको छु यसो, त्यही भएर कता कता के के हुँदै रहेछ भनेर हाम्रै सोसल मिडियातिर स्क्रोल गर्दै थिएँ। अनि यहाँ अस्ति पनि देखेँ, 2 दिन 3 दिन भयो होला आजदेखि मैले यो अर्जुन सरलाई फलो गर्न थालेको, अनि त्यही भएर हेर्दै थिएँ।
हजुर,
Thank you sir, यहाँ मलाई माथि तान्नु भएकोमा होइन।
ठिक ठिक छ म्याडम, ठिक छ त्यस्तो, ठिक छ त्यस्तो। अहिले आत्तिने भन्दा पनि अब हजुरको अहिले एकुमुलेटै गर्ने बेला हो। तर के भने तपाईँले अब जस्तै क्यास चाहिँ सबै सकाउने चाहिँ होइन, अनि क्यास चाहिँ राख्नुपर्छ, किनभने फेरि तल गयो भने फेरि किन्ने पैसा हुनु पऱ्यो होइन। अनि त्यो किनेर जस्तो तपाईँले के एउटा स्ट्राटेजी चाहिँ के हुनु पऱ्यो भने तपाईँले त्यो एभरेज मेरो वाक यति छ, म यति पुगेपछि मात्रै मेरो नाफा हुन्छ भनेर हेर्ने होइन कि।
हजुर
तपाईँले के गर्ने हो भने जस्तो तपाईँले लो रेन्जमा जस्तो आज किन्नु पनि, अब आज किन्नु भने अलिकति 20-30 रुपियाँ 50 रुपियाँ बढेपछि त्यसलाई बेच्ने के।
हजुर।
अब त्यो गर्दाखेरि तपाईँलाई एउटा के फाइदा हुन्छ भने तपाईँको ओभरअलमा हेर्दाखेरि तपाईँको घाटा छ भनेदेखि तपाईँलाई त्यो क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। त्यो हिसाबमा पनि तपाईँलाई अलिकति फाइदा हुन्छ। फेरि तल आउँदा फेरि किन्ने, अनि त्यही स्टकमा खेलिरहँदा तपाईँको त्यसै वाक चाहिँ बिस्तारै घट्दै आउँछ कि, अनि चाँडै त त्यसबाट चाहिँ प्रफिटमा आउँछ कि तपाईँको स्टक चाहिँ।
मलाई त अझ के अरे अस्ति कहिले भन्दा 2-3 महिना जति भयो होला, कति कति भनेदेखि असारको 26 गते हुनुपर्छ पक्कै पनि। मैले टिपिसीको अक्सन सेयर पनि भरेको थिएँ, अनि अक्सन सेयर परी पनि गयो, परी पनि गयो।
हजुर
अब आयो पनि खातामा आउन्जेलसम्म त झन्डै झन्डै अब अक्सनको प्राइससम्मै आइसकेको थिएँ, कट अफ प्राइससम्मै। अनि अहिले त कट अफ प्राइसको पनि उल्टै यति धेरै लसमा छु कि त्यो आज फेरि रिकभर गर्नको लागि त्यही अब अक्सन सेयरकै लागि पनि त्यसलाई डबल गरेर रिकभर गर्दा पनि अझै पनि घाटामै छु कि।
हजुर।
यो कम्पनी राम्रो छ, नराम्रो होइन,
ए हजुर हजुर।
अब हाइड्रोको हो, अलि रिस्क त हुन्छ नै, र पनि अक्सनमा भनेर अक्सन भर्न गएको थिएँ। अब यस्तै भयो कहिलेकाहीँ।
होइन ठिक छ, त्यसमा त्यस्तो आत्तिने कुरै छैन नि।
यो
तपाईँको अलिकति होल्ड चाहिँ गर्नुपर्छ, अब त्यो दिन्छ त्यसले। तर के भने तपाईँ त्यसमा चाहिँ तपाईँले के हेर्नु पऱ्यो भने भोलाटिलिटी छ कि छैन। अब भोलाटिलिटी तपाईँको जुन स्टकमा भोलाटिलिटी छ, 15-20 रुपियाँ तलमाथि गर्छ, 20-30 रुपियाँ तलमाथि गर्छ भने चाहिँ त्यो चाहिँ तपाईँले त्यसको मौका फाइदा चाहिँ उठाउनुपर्छ कि। त्यसको जुन त्यो जुन तल आएको बेलामा तलको रेन्जमा तपाईँले किन्नु भएको छ, माथिको रेन्जमा बेच्ने, फेरि तलको रेन्जमा किन्ने गरेर त्यहीँ तपाईँ इन्ट्राडे गर्न सक्नुहुन्छ कि। त्यसरी गर्नुभयो भने तपाईँको अलिकति चाँडै तपाईँको त्यो स्टकबाट चाहिँ लस रिकभर गर्न सजिलो हुन्छ।
म सर्ट टर्म ट्रेडर भन्दा पनि अलिकति म चाहिँ के विश्वास गर्छु भनेदेखि अलि बरु समय लिउँ, तर अलिकति भनौँ न 4-5 महिना 6 महिना वर्ष दिनको उयो गरेर अब गर्ने गरेको थिएँ।
हजुर हजुर।
अनि लास्ट टाइम चाहिँ अब मैले
होइन होइन, त्यो चाहिँ तपाईँ ठिक छ कि तपाईँको लङ टर्म तपाईँको त्यो ठिक छ एक वर्ष त्यसको। मैले भन्न खोजेको कि तपाईँको त्यो जुन वाकलाई तल आउनको लागि तपाईँको जुन सबै पर्सेन्ट होइन क्या, जस्तो तपाईँसँग 100 किता छ एकछिनको लागि भने 100 किता छ भने तपाईँको 30-40 किता चाहिँ तलमाथि तलमाथि के ट्रेडिङ गर्ने कि।
हजुर हजुर
अनि त्यो भयो भने तपाईँको अलिकति टाइम तपाईँलाई ऊ पनि हुन्छ कि, अलिक चाँडै वाक पनि तपाईँको घट्छ कि त्यसले गर्दाखेरि।
हजुर हजुर। अहिले यसो विचार गर्दाखेरि त अहिलेको अवस्थामा चाहिँ अनि वेट एन्ड वाच मात्रै भन्दा पनि मेरो विचारमा चाहिँ, हुन त मेरो व्यक्तिगत विचार, कसैलाई सुम्पिन खोजेको त होइन, तर यसो विचार गर्दाखेरि सकेसम्म चाहिँ ब्याङ्कमै जाँदा बेटर होला जस्तो लाग्यो आज मलाई, किनभने एकदम धेरै डाउनफल पनि छैन, एकदम धेरै ग्रोथ पनि छैन कि त्यसमा चाहिँ एकदम सेक्योर छ नि त, मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर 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 हजुर। हो। हजुर हजुर।
अनि आज चाहिँ मैले केबिएल उठाएँ 3000। अब जे पनि हुनसक्छ है त्यसमा, फेरि अब राम्रै होला नराम्रै होला भन्ने त छैन, अझै पनि
केबिएल उठाउनु भयो? केबिएल त तल्लो रेन्जमै छ नि।
बढ्ला भन्ने। हजुर हजुर,
बिस्तारै बिस्तारै उठाउने हो कि म्याडम यस्तो बेलामा।
धेरै तल छ नि अहिले त।
तल छ अहिले।
हजुर।
अहिले चाहिँ कस्तो भने तपाईँको एकैचोटि उठाउने होइन, बिस्तारै बिस्तारै। तपाईँको जस्तो अब तपाईँलाई जस्तो मानौ 1000 किता उठाउन तपाईँको मन छ अथवा त्यो छ भने, मैले उदाहरणको लागि मात्रै भनेको, 1000 भन्दा तपाईँको 1 लाख पनि हुनसक्छ होइन, किता 100 पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ। जस्तो 1000 किता तपाईँको उठाउने त्यो विचार छ भने तपाईँले चाहिँ अलिअलि गरेर कलेक्सन गर्ने कि, 200 किता 100 किता गरेर कलेक्सन गर्दा राम्रो छ यस्तो बेलामा चाहिँ।
यो चाहिँ मैले आज चाहिँ सोचिनँ कि आज मैले के भयो भनेदेखि हिजोको मार्केट ग्रोथ देखेर चाहिँ अब 55 हप्ताभन्दा मुनिको लो रेन्जमा आइसकेको छ।
हजुर।
नेप्से त अब पक्कै बढ्छ, बढ्छ नै,
हो।
हजुर, बढ्छ, किन नबढ्नु, हो
भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। हुन त अब भोलिको दिनमा तल गएपछि माथि जाने नै हो, जानै पर्छ नियम अनुसार, समय लाग्छ त्यो छुट्टै कुरा हो।
एकदम एकदम। हजुर,
तर मैले आज चाहिँ बढ्छ नै होला भनेर फर्स्ट आवरमै बाई गरिदिएँ कि। अनि त्यसमा चाहिँ अलिकति म अलि पेसेन्ट हुन सकिनँ भनौँ न, अब छिटै बाई गरिहालेँ।
ए हजुर, होइन ठिक छ, अहिले एकुमुलेटै गर्ने बेला हो।
अब लास्ट बिचमा,
हजुर
हजुर सर, बिचमा एकचोटि कस्तो आजको इन्ट्राडेको ट्रेनिङमा चाहिँ बिचमा एकदमै धेरै उ भएको थियो नि होइन सर?
हजुर, हो
एकदमै धेरै फल भएको थियो कि मार्केट, कति 30 अङ्कले घटेको थियो।
हो हो, घटेको थियो हजुर।
त्यतिखेर चाहिँ किन्नुपर्ने थियो।
एलबिबिएल होल्ड गर्दा कस्तो होला भन्नुभएको छ। एलबिबिएल त अहिले तपाईँको होल्ड गर्दा ठिक हुन्छ। 400 तपाईँको 427तिर सपोर्ट छ राम्रै, 27देखि 30मा। अनि शिव सरले आज के गर्नुभयो?
नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मैले त हेरेँ मात्रै सर, आज त अन्यल अन्यल भयो।
ए हजुर,
अझै मसँग फाइनेन्सहरू थियो, दुई तिनवटा फाइनेन्स। त्यो फाइनेन्स निकै तल छ, एभरेजिङ गर्न पनि अझै पो घट्छ कि क्या हो भन्ने जस्तो देखियो। त्यही भएर यो एसजिआइसी र अरू दुईवटा फाइनेन्स थियो मसँग, अलिक निकै किता थियो, अलि हाईमा किन्दै एभरेजिङ गर्दै गर्दै गरेको, अहिले त झन् झन् तल झन् तल आइरहेको छ। त्यही भएर आज मैले
बिस्तारै बिस्तारै कलेक्सन एकुमुलेट गर्दै ठिक होला। अब एकैचोटि गर्ने होइन, बिस्तारै बिस्तारै तल तल आउँछ, तल तल आउँछ, अलिअलि गरेर लिने। अब कति, अब धेरै त नआउला अब।
त्यो के भन्छ, 52 हप्ताको वरिपरि आएर घुमिराखेको छ। त्योभन्दा तलै झर्ला कि अलि त्यहीँ स्थिर हुन्छ भन्ने हेरेको सर।
हजुर हजुर, अब धेरै त नआउनु पर्ने हो।
होइन, फाइनेन्स होइन सर, एसजिआइसी चाहिँ मैले मसँग फाइनेन्स थियो, एसजिआइसी पनि मसँग त्यस्तै छ भने तल कमेन्ट गर्नुभएको रहेछ अनिल सरले।
ए हजुर, फाइनेन्सको नेम भन्नु न सर रे, हजुरले अघि फाइनेन्स भन्नुभयो, त्यसको नाम भन्नुभयो, सोध्नुभयो होला।
मसँग चाहिँ दुईवटा त्यो निकै माथि रहेछ, पछि मैले चाहिँ सब इन्डेक्स हेरेर किनेँ, एउटा प्रोफिल र सिएफसिएल दुईवटा फाइनेन्स छ सर मसँग।
प्रोफिल आज हल्का हरियो भएको प्रोफिल होइन फाइनेन्समा, आज अलिकति हो, आज अलिकति हल्का हरियो मात्रै भएर पछाडि। अब फाइनेन्स पनि।